नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन 2081 अन्तर्गतको यो नयाँ सेट लिएर आएको छु। यो रहेको छ यहाँ अब क्वेसनमा बी भनेर लेखेको छ, 1041 बी मतलब सेट बी। तर यो सेट बी र सेट सी को क्वेसन एउटै छ है। लास्ट इयर 2080 मा चाहिँ सेट पी र सेट क्यू को क्वेसन एउटै थियो, त्यस्तै यसपालि सेट बी र सेट सी को क्वेसन एउटै छ। त्यही भएर यो सेट बी र सी को तपाईको यो क्वेसन नम्बर 12 यानि कि इस्यु अफ सेयर फर क्याससँग रिलेटेड च्याप्टरको म यहाँ यो भिडियोमा क्वेसन सल्भ गरेर तपाईहरुलाई बुझाउनेवाला छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला। अब यो इस्यु अफ सेयर फर क्यासको क्वेसनको कुरा गरेँ भने यो क्वेसन नम्बर 12 मा हैन, अब कस्तो रहेको छ एकचोटि म पढेर तपाईहरुलाई सुनाउँछु, प्लिज सुन्नुहोला। र यसलाई म यहाँ रफली एउटा पेपरमा पनि यसो देखाउँछु, तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। ठिक छ, बुझ्नुभयो? ल हेर्नुहोस् यहाँ के भनेको छ क्वेसनमा, क्वेसन नम्बर 12 मा a company issued 5000 shares of rupees 100 each at a discount of 10% भनेको छ। हेर्नुहोस् है, कम्पनीले इस्यु गरेछ 5000 सेयर्स हैन, 5000 सेयर इस्यु गरेछ 100 रुपियाँको दर एट डिस्काउन्ट अफ 10%, 10% डिस्काउन्टमा भनेको छ। अन एप्लिकेसन 30, एलोटमेन्टमा 40, on first and final call 20, 20। यो तिनवटा जोड्नुहोस् त। अब हाम्रो डिस्काउन्ट 10% भनेपछि यो पार भ्यालु, फेस भ्यालु 100 रुपियाँको 10% गर्ने हो, 10 रुपियाँ हुन्छ। भनेपछि 10 रुपियाँ हो डिस्काउन्ट। 100 रुपियाँको सेयर 10 रुपियाँ डिस्काउन्टमा इस्यु गर्यो भने कतिमा इस्यु गर्छ भन्यो भने 90 रुपियाँमा। अब यो तिनवटा किस्ता जोड्नुहोस्, 90 रुपियाँ हुन्छ। ठिक छ। अनि यहाँ काहीँ क्वेसनमा लेखेको छ आफ्टर डिस्काउन्ट भनेर कुनै इन्स्टलमेन्टमा किस्तामा भन्यो भने छैन। अब यहाँ काहीँ पनि भनेको छैन भने डिस्काउन्ट कहाँ हुन्छ जहिले पनि? डिस्काउन्ट र प्रिमियम भन्यो भने एलोटमेन्टको टाइममा। अब हामीले एलोटमेन्टको टाइममा डिस्काउन्टलाई एडजस्ट गर्नुपर्छ, राख्नुपर्छ, बुझ्नुभयो नि? ल अब हेर्नुहोस्, Application were received for 7000 shares and allotment were made as under. Application चाहिँ रिसिभ गरेर 7000 सेयरको लागि। अब माथि हेर्नुहोस्, इस्युड छ 5000 सेयर, एप्लिकेसन रिसिभ गर्यो भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ 7000 सेयर, भनेपछि ओभर सब्सक्रिप्सन भयो हैन। इस्यु गरेको भन्दा बढी आयो सेयर 7000 भनेपछि 2000 सेयर बढी आयो हैन। यसलाई ओभर सब्सक्रिप्सन भन्छ। प्रायः त्यही नै आउँछ क्वेसन एक्जाममा। प्लिज ओभर सब्सक्रिप्सनको क्वेसन व्यापक प्र्याक्टिस गर्नु होला, किनभने अरू त सजिलो हुन्छ, ओभर सब्सक्रिप्सनको अलि अप्ठ्यारो पर्ने हो, आउने नै त्यही हो फेरि। र केयरफुल हुनु पनि त्यसमै, राम्रोसँग गरिरहनु भयो, एउटै तरिकाले गरिरहनु भयो भने यही सजिलो हुन्छ। And allotment were made as under भनेर तपाईँलाई यहाँ क्याटेगोरी छुट्याइदिएछ। हेर्नुहोस्, 2000 एप्लिकेन्ट्स भनेको जसले 2000 एप्लाई गर्छ, 2000 एप्लिकेन्ट्स 2000 सेयर, 4000 एप्लिकेन्ट्स 3000 सेयर, जसले 4000 एप्लाई गर्यो उसलाई 3000। माथि 2000लाई 2000 भनेको मतलब यो फुल भयो, फुल सब्सक्रिप्सन, फुल भनेर दिन्छ नि कहिलेकाहीँ क्वेसनमा। 4000 अनि फुल पनि भन्छ, प्लस के पनि भन्छ भन्दाखेरि 100% भन्नु पनि दिन सक्छ। 2000लाई 2000 दियो फुल सब्सक्रिप्सन। 4000 एप्लिकेन्ट्सलाई 3000 सेयर दियो, यस्तो केसलाई हामी भन्छौँ प्रोराटा। 4000लाई 3000, माग्ने बेला 4000 होइन, जसले 4000 एप्लाई गर्यो उसलाई 3000 मात्र सेयर दियो अरे। अनि अर्को छ 1000 एप्लिकेन्ट्स निल, 1000लाई चाहिँ निल भनेको सेयर दिएन अरे, नो सेयर है। यसलाई नै मैले यहाँ अहिले छुट्टै एउटा पेपरमा प्रेजेन्ट पनि गरेको छु, किनभने अब यहाँ क्वेसनमा कोर्ने कुरा आएन, तपाईँलाई यसो बुझाउनु छ। अब अर्को मुनिपट्टि हेर्नुहोस्, यहाँ अर्को प्याराग्राफमा यहाँ इन्फर्मेसन दिएको छ। It is resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. त्यहाँ के डिसाइड गरेछ भन्दाखेरि नि, कसरी सल्भ गरेछ भन्दाखेरि एक्सेस भनेको बढी पैसा जुन एप्लिकेसनको टाइममा आएको छ नि, स्पेसली प्रोराटाको केसमा हैन, प्रोराटा केसमा बढी पैसा आउने हो, त्यो बढी आएको पैसा जुन छ त्यसलाई एडजस्ट गरेर के, स्पेसली प्रोराटा केसमा जुन बढी आएको पैसा छ त्यसलाई एडजस्ट गरेर कहाँ भन्दाखेरि एलोटमेन्टको टाइममा, एलोटमेन्टमा एडजस्ट गरेर, एलोटमेन्टमा लगेर युज गरेर के। अनि के भनेको छ अर्को हेर्नुहोस्, all money were duly received, सबै पैसा रिसिभ गरेर रे, except a shareholder holding 300 shares fail to pay calls money. सबै पैसा रिसिभ गरेर तर एकजना सेयर होल्डर जसले 300 सेयर होल्ड गर्छ उसले चाहिँ fail to pay calls money भन्नुको अर्थ पैसा तिरेन रे, कलको पैसा तिरेन रे। कलको पैसा भनेको अब यहाँ एलोटमेन्ट पछाडिको कल भने यही एउटा छ, फर्स्ट एन्ड फाइनल कल एउटै छ 20 रुपियाँ, यो तिरेन अरे के, यो 300 सेयर होल्ड गर्नेले। यसरी fail to pay calls money हैन, did not pay money yeah accept यतिवटा share पैसा आएन भनेर क्वेसनमा आयो भने त्यो जहिले पनि हुन्छ कल्स इन एरियर। अनि paid entire amount on allotment होइन, paid full value of shares on allotment yeah on first call भनेर त्यसरी क्वेसनमा आयो भने त्यो हुन्छ केस कल्स इन एडभान्स। दुइटामा एउटा दिइरा हुन्छ एक्जाममा, बढी कल्स इन एरियर्स नै आउँछ, तर कल्स इन एडभान्सको पनि तपाईँले क्वेसन हेर्न छुटाउनु हुँदैन, त्यो पनि आएको छ। ल अब यो पछाडि यहाँ हेर्नुहोस् क्वेसनले के के मागेको छ, हामीले त्यसकै जर्नल बनाउने। यो नेक्स्ट पेजमा पाउनुहोस् है। नेक्स्ट पेजमा तपाईँलाई यहाँ के सोधेको छ भन्यो भने यहाँ तपाईँलाई मागेको छ, हेर्नुहोस् यहाँ तपाईँलाई यहाँ मागेको छ entries for application, allotment and first and final call भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ है। Entries for application, allotment and first and final call. ल अब हामीले यहाँ जर्नल इन्ट्री बनाउनु पऱ्यो तिनवटा किस्ताको लागि होइन, application, allotment, first and final call. अब त्यही कुरालाई मैले, त्यही क्वेसनको कुरालाई मैले यहाँ रफली भने मतलब अर्को एउटा पेपरमा टिपेको त्यो क्वेसनमा के अरे रफली क्वेसन नकोर्नको लागि है। ल अब हेर्नुहोस् यहाँ यही क्वेसन नै छ, हेर्नुहोस् इस्यु गरेको छ 5000, मैले यो छोटकरीमा टिपेको छु, तपाईँले ठ्याक्क बुझ्नुहुन्छ। घरमा पनि तपाईँले प्र्याक्टिस गर्दाखेरि होइन, जुन तपाईँको ओल्ड is gold practice गराउनु भएको हुन्छ नि धेरै जस्तो स्टुडेन्टले होइन, त्यो प्र्याक्टिस गर्दाखेरि या क्वेसनको प्र्याक्टिस गर्दाखेरि तपाईँ एकचोटि यसो टिप्नी गर्नुहोस् है, यस्तो क्वेसनको मेन मेन इन्फर्मेसन, अनि तपाईँलाई प्र्याक्टिस गर्न सजिलो हुन्छ। अनि यहाँ प्र्याक्टिस गरिसकेपछि एक्जाममा डाइरेक्ट गर्न तपाईँलाई प्रब्लम हुनेवाला छैन, स्योर है। ल अब हेर्नुहोस् 5000 सेयरवटा इस्यु गरेको छ, हेर्नुहोस् एउटाको 100 रुपियाँ भनेको छ, डिस्काउन्ट 10% अघि भनिसकेँ। यो 100को यो पार भ्यालुको 10% गर्ने हो, 10% गर्दा हुन्छ हाम्रो 10 रुपियाँ, ठिक छ। त्यसपछि अर्को छ, यो तिनवटा जोड्दाखेरि अघि मैले भनेको थिएँ 100 रुपियाँको सेयर 10 रुपियाँ डिस्काउन्टले के हुने भयो, 90 रुपियाँ, 90 रुपिजमा इस्यु गर्ने भयो। त्यही भएर यो तिनवटा जोड्नुहोस् त, 40 30 70, 70 20 90, 90 रुपियाँमा इस्यु हुने भयो। ल होइन, यो तिनवटा जोड्दा 90 हुनुपर्छ। अनि एप्लिकेसन रिसिभ गरेको छ 7000 सेयरको लागि, यो अघि भनिसके हो ओभर सब्सक्रिप्सन। अनि 2000 एप्लिकेन्ट्सलाई 2000 सेयर दियो भनेर क्वेसनमा दिएको छ नि, यहाँ दिएको छ नि भन्नुहोस् त, 2000लाई 2000 दियो, त्यही लेखेको त हो नि। यो 2000 एप्लिकेन्ट्स भनेको जसले एप्लाई गर्छ, यो एप्लाई गर्नु ल, त्यही भएर यहाँ मैले यसरी एप्लाइड लेखेँ। अनि 2000 एप्लिकेन्ट्सलाई 2000 सेयर दियो भनेपछि यो भयो तपाईँको एलोटेड, बुझ्नु नि, एलोटेड। एलोटेड भनेको यति एप्लाई गर्नलाई यति सेयर दियो भनेको के, यसलाई यति सेयर दियो, यसलाई 3000, 1000लाई निल सेयर दिएन, निल भनेको नो सेयर, यो कुरा याद गर्नुहोस्, ठिक छ। अब यो जुन एप्लाइड र एलोटेडको कुरा छ, एप्लाइड भनेको application received, application receive, allotted भनेको इस्युड। यो तिनवटा जोड्नुहोस् त, 4 2 6 7, एप्लिकेसन रिसिभसँग म्याच। यो एलोटेड 3 2 5, निल भने त नो सेयर, 0 भइहाल्यो, 3 2 5000, यो केसँग मिल्यो, 5000सँग, ठिक छ। अब अर्को क्वेसनले के भनेको छ भन्दाखेरि यो 300 सेयरले fail to pay calls money भनेको छ नि, share holder holding 300 share fail to pay calls money भनेको fail to pay first and final call, fail to pay, fail to pay भनेको तिरेन, त्यही भएर मैले क्रस लगाएँ। तिरेन भनेपछि यो केसँग रिलेटेड भयो भनेको अघि भर्खर कल्स इन एरियर्स। अब कल्स इन एरियर्स आउने भयो फर्स्ट एन्ड फाइनल कलमा। अनि अघि नै माथि मैले भनेको कुरा यो डिस्काउन्ट भनेर क्वेसनमा काहीँ भनेन भने डिस्काउन्ट जहिले पनि कहाँ हुन्छ, डिस्काउन्ट यहाँनिर हुन्छ, यहाँ केसमा हुन्छ डिस्काउन्ट, आफ्टर डिस्काउन्ट हुन्छ यहाँ, कहाँ, एलोटमेन्टको टाइममा, बुझ्नुभयो। अनि यहाँ तपाईँलाई जुन दिएको छ एप्लाइड र एलोटेड भनेर यसरी क्याटेगोरी छुट्याइदिएको छ, यो जहिले पनि यस्तो खालको क्याटेगोरी तपाईँ बनाउनुहोस्, क्वेसनमा नदिए पनि आफैले बनाउनुहोस् भनेर पुरानो भिडियोहरूमा नि भनेको थिएँ मैले। भनेपछि यो चिज तपाईँले कहिले युज गर्ने भन्दाखेरि ट्रान्सफरको इन्ट्रीमा युज गर्ने। ट्रान्सफर इन्ट्रीमा कहाँ हुन्छ ट्रान्सफर इन्ट्री? एप्लिकेसनको टाइममा है। यो क्याटेगोरीलाई जहिले पनि यसरी एप्लाइड एलोटेड जुन तपाईँलाई प्रोराटा रिजेक्सन अफ सेयर भनेर आइरहेको हुन्छ नि, यो जहिले पनि तपाईँ यस्तो खालको टेबल याद गर्नुहोस्। अहिले त क्वेसनमै दियो, क्वेसनमा नदिएको भए प्याराग्राफमा दिए भने म यसरी नै बनाएर सिकाउँथेँ। अनि यो टेबल जुन छ एप्लाइड र एलोटेड, यो चिज तपाईँले एप्लिकेसनको टाइममा ट्रान्सफर इन्ट्रीमा तपाईँले युज गरेर हिसाब गर्ने हो। ल अब सुरु गरौँ। सबभन्दा पहिला एप्लिकेसनको जर्नल बनाउने हो। त्यही भएर मैले यहाँ लेखेँ ए नम्बर भनेर लेखेँ सेयर एप्लिकेसन। अब सेयर एप्लिकेसन यानि कि एप्लिकेसनमा दुई थरी हुन्छ जर्नल हैन, एउटा रिसिभ्ड इन्ट्री हुन्छ, एउटा ट्रान्सफर इन्ट्री। रिसिभ्ड इन्ट्रीमा हाम्रो हुन्छ जर्नल ब्याङ्क एकाउन्ट डेबिट, किनभने पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट, अनि to share application account भनेर हामीले लेख्ने हो। ल, सेयर एप्लिकेसन एकाउन्ट, यो कुरा बुझ्नुहोस्। अब हेर्नुहोस् त, bank account debit to share application लेखेपछि हाम्रो कुन चाहिँ सेयरले मल्टिप्लाई गर्ने भन्यो भने हाम्रो एप्लिकेसन रिसिभ त 7,000 हो नि, इस्यु पो 5,000। अब यो ओभर सब्सक्रिप्सनमा हामीले जहिले पनि जति एप्लिकेसन रिसिभ भएको छ नि यसले मल्टिप्लाई गर्ने हो क्या एप्लिकेसनमा। भनेपछि हाम्रो एप्लिकेसन रिसिभ सेयर कति 7,000, यसले मल्टिप्लाई गर्ने कसलाई, हामी एप्लिकेसनको टाइममा छौँ, एप्लिकेसनको रेट हो 30 रुपियाँ। ल 7,000 इन्टु 30 गर्ने, 7,000 इन्टु 30 होइन, 7,000 अनुसारले पैसा आयो, 7,000 सेयर अनुसारको। ल 7,000 इन्टु 30 गर्दाखेरि 7 3 जा 21 अनि 4 0, यो हुने भयो 2,10,000। ल 2,10,000 डेबिट क्रेडिटमा राख्ने। अब यहाँनिर लेख्ने हामीले narration being share application money receipt भनेर लेख्ने। ल being share application money received, A number होइन। अब यो ए नम्बर सेयर एप्लिकेसनको यो रिसिभको इन्ट्री भयो। अब दोस्रोमा हामीले बनाउने के हो भने ट्रान्सफरको इन्ट्री। ट्रान्सफर भनेको एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गर्ने। ल अब सेयर एप्लिकेसन यहाँ अघि क्रेडिट भएको थियो भने अब यहाँ सेयर एप्लिकेसन हुन्छ डेबिटमा। ल लेखौँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट, अनि हामीले यहाँ लेख्ने के हो अर्को भन्यो भने share application account debit to share capital account भनेर लेख्ने हो, ठिक छ। अब सेयर एप्लिकेसनमा हामीले अघि कति एमाउन्ट लेखेको 2,10,000, त्यही यहाँ लेख्ने हो 2,10,000, यही माथिको यहाँ लेख्ने त हो। तपाईँलाई प्रेजेन्ट गरेर देखाउनु छ भने हामीले 2,10,000 कसरी निकालेको माथि 7,000 इन्टु 30 गरेर यहाँ लेखिदिनुहोस् 7,000 इन्टु 30, प्रेजेन्ट यसरी गर्नुहोस् कि। ल त्यसपछि अब सेयर क्यापिटलमा कति पैसा जान्छ भन्यो भने सेयर एप्लिकेसन पो 7,000को रिसिभ गरे, तर कम्पनीले जारी गरेको सेयर कति, निष्कासन गरेको सेयर 5,000 सेयर भनेपछि तपाईँले सेयर क्यापिटलमा 5,000 सेयरको पैसा मात्र ट्रान्सफर गर्ने के। किन भन्यो भने माग्ने बेलामा कम्पनीले मागेको कति सेयर जारी गरेको कति पैसा बराबरको सेयरको पैसा मागेको 5,000 सेयरको माग्ने बेलामा 5,000 सेयरको पैसा माग्ने, अनि 7,000को एप्लिकेसन आयो भनेर सबै पैसा राख्न पाउँछ त? पाउँदैन नि त। त्यही भएर तपाईँले के बुझ्नु पर्यो, सेयर क्यापिटलमा जति मागेको सेयर हो इस्यु सेयर 5,000, त्यसले मल्टिप्लाई गर्ने कसलाई, यही एप्लिकेसनको रेट 30 रुपियाँलाई। ल 5,000 इन्टु 30 गरौँ त, 5 3 जा 15, 4 0 भनेपछि 1,50,000। अब यो दुईवटा म्याच भएन, बराबर आउनुपर्ने, किन आएन भन्यो भने ओभर सब्सक्रिप्सनको केसले। अब यहाँ ओभर सब्सक्रिप्सनको केस हो, यो हाम्रो ट्रान्सफर इन्ट्री हो कि होइन। अब मैले अघि भनेको थिएँ ट्रान्सफर इन्ट्रीमा तपाईँ के गर्नुहोस् भन्यो भने ट्रान्सफर इन्ट्रीको लागि अघि थियो नि यो एप्लाइड एलोटेड, यसलाई नै तपाईँले हेर्ने हो के, यसलाई नै। अब कसरी गर्नु पर्यो तपाईँले भन्यो भने अब यहाँ हेर्नुहोस् है त, ट्रान्सफर इन्ट्रीमा कसरी गर्ने अब भन्यो भने यो जुन 2,000 एप्लिकेन्ट्सलाई 2,000 सेयर दियो भनेको छ नि, यो भनेको तपाईँको फुल भनेको 2,000लाई 2,000 सेयर दियो, कुरै सिद्धियो है। 2,000लाई 2,000 सेयर दियो भने चाहिँ यसले हिसाबमा केही असर गर्दैन। त्यही भएर यस्तो फुल कहिलेकाहीँ 100% भनेर दिन्छ कि यहाँ 2,000 एप्लिकेन्ट्स, यहाँ चाहिँ एलोटेडमा 100% दियो भने 2,000को 2,000 सेयरै दियो भनेर बुझ्ने। भनेपछि यो 2,000लाई 2,000 सेयर दिएकोलाई अब हामीले टच गर्नु परेन के, यसलाई हेर्नु परेन क्वेसनमा, यसले हिसाबमा केही असर गर्दैन। त्यही भएर मैले यसलाई कट गरिदिएको, क्यान्सल। जहिले पनि यसरी नै गर्नुहोस्। अनि 4,000 एप्लिकेन्ट्सलाई 3,000 सेयर दियो भनेको छ नि, यसलाई भन्छ हामी प्रोराटा। के भन्छौँ रे? प्रोराटा। छुट्टोस् भनेर मैले रेडले लेखेको है, यस्तै लेख्नुपर्छ भनेर मैले क्वेसन नचलाएको, बुझ्नुभयो? ल 4,000 एप्लिकेन्ट्सलाई 3,000 सेयर दियो नि त, जसले 5,000 सेयर एप्लाई गर्छ उसलाई 3,000 दियो प्रोराटा, जसले 10,000 सेयर एप्लाई गर्यो उसलाई 5,000 दियो प्रोराटा हो। यस्तो खालकोलाई भन्छ प्रोराटा, प्रोपोर्सनमा दियो कि होइन। ल अब 4,000लाई 3,000 जुन दियो नि प्रोराटा, यो प्रोराटाको म अहिले गर्दिनँ, एकछिनमा गर्छु लास्टमा हिसाब, ठिक छ। अब 1,000 एप्लिकेन्ट्स भनेर भनेको छ नि, 1,000 एप्लिकेन्ट्सलाई निल भनेको नो सेयर, नो सेयर भने सेयर दिएन, सेयर दिएन भने कम्पनीले त्यो पैसा राख्न पाउँदैन, त्यसलाई के गर्नुपर्छ, त्यो पैसालाई रिफन्ड गर्नुपर्छ। रिफन्ड भनेको फिर्ता गर्नुपर्छ के, कसलाई फिर्ता गर्ने भन्दाखेरि पब्लिकलाई। पब्लिकबाट लिएको पैसा अब पब्लिकलाई फिर्ता के, सेयर नदिएपछि उसको पैसा राख्न पाउँछ त? पाउँदैन नि। त्यही भएर रिफन्ड गर्नुपर्छ। यो जुन रिफन्ड गर्छ नि, यो निल भनेको हुन्छ नि क्वेसनमा, हो यसलाई तपाईँले जहिले पनि यही ट्रान्सफर इन्ट्रीमा यहाँ लेख्ने के, टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने। के लेख्ने? To bank account. अब कति हजार सेयरको यहाँ निल भयो हेर्नुहोस् त, 1000 सेयर। ल अब यहाँ लेख्ने 1000 इन्टु यहाँ लेख्ने हाम्रो रेट कति छ एप्लिकेसनको, 30 रुपियाँ, 30 लेख्ने, 1000 इन्टु 30, 30,000। ठिक छ। अब यहाँ 2,10,000, यहाँ 1,80,000 भयो, अझ नि म्याच भएन। किन भएन भन्दाखेरि मैले यो प्रोराटाको गरेकै छैन। ठिक छ। ल अब हेर्नुहोस्, 2000मा 2000 दियो, यो त सिद्धिसक्यो, यसको कुरा सिद्धियो, यो काहीँ पनि रेकर्ड हुँदैन, यसले हिसाब असर गर्दैन कहिले पनि। मैले भने 4000मा 3000, अहिले म भनौँला 1000 एप्लिकेन्ट्सको निल भनेको यो पनि हामीले हिसाब एडजस्ट गर्यो। अब पालो आयो यो 4000लाई 3000 सेयर दियो प्रोराटावाला। हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस्, म्याक्सिमम् स्टुडेन्ट झुकिने ठाउँ यही हो। 4000मा 3000 एलोट गर्नु भनेको 4000 एप्लाई गर्नेलाई 3000 सेयर दिनु, नदिएको सेयर कति हो भन्दाखेरि 1000। त्यो 1000 सेयर जुन नदिएको सेयर छ नि, यसबाट नदिएको सेयर कति हो, 1000 सेयर हो। यो 1000 सेयरबाट तपाईँले निकाल्ने के भन्दाखेरि एक्सेस एमाउन्ट निकाल्ने कि एक्सेस एमाउन्ट भनेको बढी भएको पैसा निकाल्ने। बढी भएको पैसा कसरी निकाल्ने भन्यो भने 4000मा 3000 सेयर परेको, नपरेको सेयर 1000। एक्सेस एमाउन्ट भनेको जहिले पनि नपरेको सेयरबाट, नपरेको सेयर हाम्रो 1000, 1000 इन्टु गर्ने कति भन्यो भने अब हामीले गर्ने एप्लिकेसनको रेट, किनभने एप्लिकेसनको रेट अनुसारले पैसा आएको हो नि त, बढी पैसा 1000 इन्टु एप्लिकेसनको रेट 30 गर्ने, यो हुन्छ तपाईँको 1000 इन्टु 30 रुपिस 30,000। बुझ्नुभयो? 1000 कसरी आयो बुझ्नुभयो है? 4 माइनस 3 1000 नपरेको सेयर इन्टु यो 30 भनेको यो एप्लिकेसनको रेट 30,000। अब तपाईँले एकचोटि चेक गर्ने के परेको सेयर रिक्वायर्ड इन भनेर यसरी चेक गर्ने। जहिले पनि प्रोराटाको क्वेसन आउँदाखेरि यही स्टाइलले गर्नुहोस्, कहिले पनि हिसाब बिग्रिँदैन है। रिक्वायर्ड इन के को लागि चेक गर्ने भन्दाखेरि परेको सेयरको चेक गर्ने के, परेको सेयरबाट चेक गर्ने। के चेक गर्ने भन्यो भने यो बढी भएको पैसा एलोटमेन्टमा मात्र जान्छ कि एलोटमेन्ट पछाडि फर्स्ट एन्ड फाइनल कलमा पनि ट्रान्सफर हुन्छ त, त्यो चेक गर्नको लागि यो रिक्वायर्ड इन हेर्ने। अब रिक्वायर्ड इनमा हाम्रो दोस्रो किस्ता के हो भन्यो भने परेको सेयर भनेको 4000मा 3000 सेयर त परेको हो नि त। यो 3000 सेयरले एप्लिकेसन पछाडि के को किस्ता तिर्छ? एलोटमेन्टको। अनि एलोटमेन्ट पछाडि के को किस्ता तिर्छ? First and final call. ल फर्स्ट एन्ड फाइनल कल। अब हामीले के हेर्न लाग्यो भन्दाखेरि यो बढी भएको पैसा 30,000 एलोटमेन्टमा मात्र ट्रान्सफर हुन्छ कि फर्स्ट एन्ड फाइनल कलमा पनि जान्छ त, त्यो चेक गर्न लाग्यो। अब हेर्नुहोस्, यो चेक गरे मात्र है। अब परेको सेयर हेर्नुहोस्, त्यहाँ परेको सेयर 4000मा 3000 सेयर पऱ्यो भने चाहिँ यहाँ 3000 लेख्ने, यही परेको सेयर 3000 लेखेको यहाँ इन्टु। अब एलोटमेन्टको टाइममा उसले यो 3000 सेयरले एलोटमेन्टको रेटले मल्टिप्लाई गरेर के गर्छ, दोस्रो किस्ता तिर्छ नि त। अब हाम्रो दोस्रो किस्ताको एलोटमेन्टको रेट कति, 40। अब यहाँ इन्टु 40 गरेँ मैले। अब यो गर्दा कति हुन्छ, 3 4 जा 12 होइन, 3 4 जा 12 भयो, अनि त्यसपछि 4 0। ल यो भयो 1,20,000। भनेपछि एलोटमेन्टको टाइममा चाहिने रहेछ 1,20,000 रुपियाँ, तर एप्लिकेसनमा बढी भएको पैसा जम्मा कति रुपियाँ रहेछ, 30,000। एप्लिकेसनको टाइममा बढी भएको पैसा रहेछ 30,000, एलोटमेन्टमा चाहिने रहेछ 1,20,000। भनेपछि यो 30,000 रुपियाँ कहाँबाट ट्रान्सफर हुन्छ भन्यो भने ट्रान्सफर हुन्छ एलोटमेन्टमा मात्र। यहाँ चाहिँ 1,30,000 भइदियो भए 1,30,000मा 1,20,000 यहाँ ट्रान्सफर हुन्थ्यो र 10,000 रुपियाँ फर्स्ट एन्ड फाइनल कलमा जान्थ्यो। तर अहिले यो बढी भएको पैसा नै थोरै छ कि, एक्सेस एमाउन्ट नै थोरै छ। यो 30,000 रुपियाँ जम्मा कहाँ मात्र ट्रान्सफर हुन्छ, एलोटमेन्टको मात्र ट्रान्सफर हुन्छ, यहाँ फर्स्ट एन्ड फाइनल कलमा यो पैसा जाँदैन। त्यही भएर अब तपाईँले यो 30,000 यहाँ लेख्ने, 30,000, अनि यहाँनिर तपाईँले के लेख्ने, टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने। एलोटमेन्टमा कति पैसा मात्र जाने भयो, 30,000 मात्र जाने भयो। किनभने एलोटमेन्टको टाइममा चाहिने छ पैसा 1,20,000, यहाँ बढी भएको छ पैसा यो प्रोराटाको कारणले 30,000 मात्र। भनेपछि यो 30,000 कहाँ मात्र ट्रान्सफर हुने भयो, एलोटमेन्टमा मात्र ट्रान्सफर हुने भयो। त्यही भएर हामीले यहाँ लेख्यौँ सेयर एलोटमेन्टमा 30,000। अब तपाईँलाई यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने तपाईँले गर्न सक्नुहुन्छ यहाँ 1000 इन्टु 30, यहाँ पनि नदेखाउँदा नि हुन्छ, तर यसरी बुझेर गर्नुहोला। ल अब यहाँनिर लेखौँ narration, being share application Money transfer to share capital and share allotment and remaining shares amount refunded। त्यहाँ रिफन्ड गरेको पैसा पनि छ नि, ल यसरी लेख्नु होला। ल यो भयो ए नम्बर सेयर एप्लिकेसनको लागि तपाईहरुको जर्नल। अब बी नम्बरमा तपाईको बनाउने भनेको सेयर एलोटमेन्ट। ल सेयर एलोटमेन्ट बनाउने। सेयर एलोटमेन्टमा हाम्रो दुई थरी हुन्छ जर्नल, एउटा हुन्छ ड्यू, अर्को हुन्छ रिसिप्ट। अब हामीले ड्यूको इन्ट्रीमा जहिले पनि राख्नुपर्छ प्रिमियम अथवा डिस्काउन्ट छ कि छैन भन्यो भने अहिले हामी छौँ एलोटमेन्टमा, एलोटमेन्टमा डिस्काउन्ट छ। डिस्काउन्ट कहाँ राख्ने? डिस्काउन्ट प्रिमियम भन्यो भने ड्यूको इन्ट्रीमा। कल्स इन एडभान्स र कल्स इन एरियर्स छ भने रिसिप्ट इन्ट्रीमा हुन्छ। तर यो क्वेसनमा कल्स इन एरियर्स त छ तर फर्स्ट एन्ड फाइनल कलमा मात्र। त्यही भएर डिस्काउन्टको इन्ट्रीलाई भने मतलब डिस्काउन्टको ट्रान्जेक्सनलाई अब तपाईँले कहाँ राख्ने? ड्यूको इन्ट्रीमा राख्ने। ल राखौँ। सबभन्दा पहिला हाम्रो जर्नल हुन्छ share allotment account debit, share allotment account debit। अब यहाँ डिस्काउन्ट छ नि त, डिस्काउन्ट जहिले पनि डेबिटमा हुन्छ लसको कारणले, त्यही भएर discount on discount account debit लेख्ने होइन है, पुरा नाम लेख्नुपर्छ। Discount on issue of share account debit भनेर लेख्ने, अनि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, ठिक छ, टु सेयर क्यापिटल एकाउन्ट। ल अब सेयर एलोटमेन्टमा अब कुन एमाउन्टले मल्टिप्लाई गर्ने भन्यो भने हामीले अघि न त के गर्यौँ भन्दाखेरि बढी आएको पैसा त होइन फिर्ता पनि गऱ्यौँ अनि एलोटमेन्टमा पनि ट्रान्सफर गरेको छ नि। भनेपछि अब हामीले चलाउने भनेको सेयर एलोटमेन्टदेखि, सबैजना है याद गर्नुहोस्, यो हाम्रो ओभर सब्सक्रिप्सनमा सेयर एलोटमेन्टदेखि कुन सेयर चलाउने भन्यो भने यो इस्युडवाला सेयर चलाउने। इस्युडवाला सेयर कति? 5000। त्यही भएर यहाँ इस्युडवाला सेयर चलाउने कहाँदेखि? एलोटमेन्टदेखि, बुझ्नुभयो? अब यहाँ लेख्ने 5000 इन्टु एलोटमेन्टमा एलोटमेन्टकै रेटले मल्टिप्लाई गर्ने, त्यो चाहे डिस्काउन्टको होस्, पारको होस्, चाहे प्रिमियमको केस होस्। यहाँ हेर्नुहोस् कति रुपियाँ छ यहाँ? 40 रुपियाँ। यो 40ले मल्टिप्लाई गर्ने। यहाँ फेरि 40 रुपियाँमा यो 10 रुपियाँ डिस्काउन्ट घटाउनुपर्छ, 40 माइनस 10 गरेर एलोटमेन्टमा 30 लेख्नु भने रङ हुन्छ है। क्वेसनमा जति एमाउन्ट दिन्छ होइन त्यही एमाउन्ट राख्ने हो जहिले पनि एलोटमेन्टमै। ल अब यहाँ छ 40, त्यही भएर लेखेँ मैले 40। अब यो पछाडि डिस्काउन्ट अन इस्यु अफ सेयरमा लेखौँ, नम्बर अफ सेयर 5000 इन्टु, अब आफै विचार गर्नुहोस् क्वेसनमा अघि भर्खर हामीले 10% डिस्काउन्ट भनेर कति रुपियाँ निकाले? 10 रुपियाँ। अब यहाँ लेख्ने डिस्काउन्टको सिधा 5000 इन्टु 10, बुझ्नुभयो? अब सेयर क्यापिटलमा कति हुन्छ भनेपछि सेयर क्यापिटलमा हुन्छ 5000 इन्टु, अब हेर्नुहोस् त डेबिटमा 40 रुपियाँको दर, अर्को डेबिटमा 10 रुपियाँको दर भनेपछि 40 र 10 यहाँ 50। फेरि डिस्काउन्ट त घटाउने भनेर 40 माइनस 10 गरेर 30 गर्नु भने त गलत हुन्छ नि, फेरि डेबिट र क्रेडिट बराबर हुनुपर्छ क्या। 40 10 डेबिटमा छ भनेपछि हाम्रो क्रेडिटमा कति हुनुपर्छ? 50 जोडेर। ल अब यसलाई मल्टिप्लाई गरेर राखौँ, 5 4 जा 20 अनि 4वटा 0 भनेपछि तपाईँको 2 लाख रुपिज, ठिक छ। अब यहाँ 10 5 जा 50,000, अब यहाँ मुनि हुने भयो 5 5 जा 25 अनि त्यसपछि 4वटा 0 2,50,000 होइन, डेबिट क्रेडिट बराबर। अब लेखौँ narration, being share allotment money due after discount, premium भनिदिए भए विथ प्रिमियम भन्नुहुन्थ्यो। अब यहाँ डिस्काउन्टको केस छ, डिस्काउन्टलाई हामी आफ्टर डिस्काउन्ट भनेर लेख्छौँ के। ल यो भयो तपाईँको एलोटमेन्टको ड्युवाला इन्ट्री। अब हामीले ड्यु पछाडि रिसिभको इन्ट्री बनाउने। रिसिभको इन्ट्रीमा के हुन्छ भन्यो भने हाम्रो क्वेसन के गरी एलोटमेन्टमा calls in arrears, calls in advance भइदिए अब यही रिसिभ इन्ट्रीमा राख्नु पर्थ्यो, तर कल्स इन एरियर्स मात्र फर्स्ट एन्ड फाइनल कलमा छ। त्यही भएर सेयर एलोटमेन्टमा कल्स इन एरियर्सहरू केही पनि छैन। सिधै लेख्ने के, रिसिभको इन्ट्रीमा पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब हेर्नुहोस् यहाँ सेयर एलोटमेन्टमा पैसा कति छ? 2 लाख। यही 2 लाख यहाँ लेख्नुपर्ने, तर पाइँदैन के, हामीले यही 2 लाख लेख्ने है। अरू बेला जहिले पनि सेयर एलोटमेन्टमा यहाँ 2 लाख छ नि, यही 2 लाख रुपियाँ यहाँ लेख्ने। तर यो क्वेसन ओभर सब्सक्रिप्सन हो नि, यहाँ प्रोराटा छ नि त। ओभर सब्सक्रिप्सनमा प्रोराटा छ भने त्यहाँ बढी पैसा ट्रान्सफर गरेको हुन्छ कि एलोटमेन्टमा। त्यही भएर माथि हेर्नुहोस् त एलोटमेन्टमा कति ट्रान्सफर गरेको छ? 30,000। आउनुपर्ने 2 लाख रुपियाँ, 2 लाखमा अब यो 30,000लाई के गर्ने? माइनस गर्ने। 2 लाख माइनस 30,000 गर्ने, 1,70,000 लेख्ने। अरू बेलामा यो नदिएको भए यो 2 लाखमा यही 2 लाख नै लेख्नु पर्थ्यो, ब्याङ्कमा पनि केमा पनि, ब्याङ्कमा पनि एलोटमेन्टमा पनि 2 लाखको 2 लाखै लेख्नु पर्थ्यो। तर यहाँ 2 लाखमा 2 लाख लेख्न पाइन्छ त? पाइँदैन। किन भन्यो भने 2 लाखमा यहाँ हेर्नुहोस् है, 2 लाखमा पहिला नै 30,000 यहाँ एलोटमेन्ट भनेर ट्रान्सफर भइसकेको छ। त्यही भएर 2 लाख माइनस 30,000 गर्ने, 2 लाख माइनस 30,000 हुन्छ हाम्रो 1,70,000। यो लेख्ने 1,70,000, ठिक छ। अब यो पछाडि लेख्ने narration, being share allotment money received and adjusted पनि भन्नुभयो हुन्छ, किनभने माथिसँग हामीले एडजस्ट गरे हो नि त, होइन? ल एडजस्टेड नभए being share allotment money receive भनेर लेखिदिनुहोस्, त्यति मात्र सिद्धियो। ल अब यो पछाडि हाम्रो सी नम्बरमा रहेको छ। अब कसको पालो भन्यो भने सेयर, हाम्रो तेस्रो किस्ताको नाम हो first and final call, first and final call. अब यसमा पनि हामीले एलोटमेन्ट जस्तै गरी दुईवटा इन्ट्री बनाउनुपर्छ। एउटा इन्ट्री हुन्छ ड्युको इन्ट्री, अर्को हुन्छ रिसिभको इन्ट्री। अब ड्युको इन्ट्रीमा सबभन्दा पहिला कुन हुन्छ भन्यो भने ड्युको इन्ट्रीमा हुन्छ हाम्रो share first and final call account debit to. अब हाम्रो डिस्काउन्टको केस त अघि न सेयर एलोटमेन्टमा गइसक्यो नि त। ड्युको इन्ट्रीमा कहिले पनि calls in advance, calls in arrears हुँदैन। यहाँ कल्स इन एरियर्स त छ, फर्स्ट एन्ड फाइनल कलमा छ, तर हामीले ड्यु इन्ट्रीमा राख्ने होइन, कहाँ राख्ने हो अहिले एकछिनपछि रिसिभ इन्ट्रीमा राख्ने। ल यहाँ लेखौँ share first and final call account debit to share capital account. यहाँ पनि त्यही इस्युड सेयरले मल्टिप्लाई गर्ने। ल इस्युड सेयर छ हाम्रो 5,000, ल 5,000 इन्टु, ल 5,000 इन्टु गर्ने। अब हामी यहाँ फर्स्ट एन्ड फाइनल कलमा छ भने चाहिँ फर्स्ट एन्ड फाइनल कलको कति रुपियाँ छ? 20 रुपियाँ। ल इन्टु 20 गर्ने, ठिक छ। 5,000 इन्टु 20 कति भयो हाम्रो? 5 2 जा 10 भनेपछि 1 लाख रुपियाँ भयो, बुझ्नुभयो? 5 2 जा 10 अनि 4वटा 0, ल 1 लाख रुपियाँ। यहाँ पनि क्रेडिटमा पनि 1 लाख रुपियाँ। अनि यहाँनिर लेख्ने तपाईँले narration being share first and final call money, ल मनी ड्यू भनेर लेख्ने। के लेख्ने? Being share first and final call money due भनेर लेख्ने। अब यो ड्युको इन्ट्री भयो, रिसिभको इन्ट्री म अर्कोपट्टि बनाउँछु है। ड्यु कति रुपिसको हेर्नुहोस्, 5,000 इन्टु 20 गरेर 1 लाख रुपियाँ। अब यही 1 लाख रुपियाँ रिसिभ गरेको बनाउनु पर्छ के। ल अब रिसिभवाला इन्ट्रीको लागि अब यहाँ सानो एउटा ठाउँ म यहाँ बनाउँछु है। जर्नलको यहाँ सानो अब ठाउँ पुगेन, त्यही भएर फर्मेटको लाइन मैले यहाँ ताने, थोरै, धेरै चाहिँदैन। ल ठिक छ, के को लागि रे? रिसिभको लागि। ल रिसिभको लागि यहाँ पुगेन, त्यही भएर फर्मेटलाई अलिकति इन्क्रिज गरेँ मैले। ल अब यता हेर्नु होला। अब रिसिभको इन्ट्रीमा के हुन्छ भन्यो भने अब हामीले रिसिभको इन्ट्रीमा लेख्ने भनेको ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्नु परिहाल्यो। रिसिभको इन्ट्री भन्ने बित्तिकै पैसा आउँछ। के को पैसा आउने हो भन्यो भने पैसा आउने यहाँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट। अब यहाँ तपाईँलाई अघि भर्खर मैले भनेको थिएँ यो क्वेसनमा तपाईँको यहाँ के छ, सेयर होल्डर जसले 300 सेयर होल्ड गर्छ उसले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेपछि यसलाई भन्छ calls in arrears. Calls in arrears, calls in advance जहिले पनि रिसिभ इन्ट्रीमा राख्नुपर्छ। कल्स इन एरियर्स भयो भने लसको कारणले डेबिटमा, कल्स इन एडभान्स भइदिए भए क्रेडिटमा हुन्थ्यो। अब यो कल्स इन एरियर्स हो, त्यही भएर लेख्ने यहाँ डेबिटमा लस भएको कारणले calls in arrears account debit भनेर लेख्ने। अनि टु के को पैसा रिसिभ गरे? Share फर्स्ट एन्ड फाइनल कल एकाउन्टको पैसा रिसिभ गरे। ल यसरी लेख्ने हो, ठिक छ। अब हाम्रो नम्बर अफ सेयर अघि भर्खर हामीले यो 5000ले मल्टिप्लाई गरेर 20, 5000 इन्टु 20 गरेर 1 लाख निकाले हो किन अघि भर्खर। अब यहाँ 1 लाख लेख्ने। र तपाईँलाई राम्रो प्रेजेन्ट गर्नु छ भने यहाँ लेख्नुहोस् 5000 हाम्रो इस्युड सेयर इन्टु हाम्रो अघि भर्खर फर्स्ट एन्ड फाइनल कलको रेट कति भने 20, 5000 इन्टु 20 गरेर 1 लाख निकाले त नि अघि भर्खर ड्युमा हो किन, ड्यु इन्ट्रीमा। अब यो 1 लाख यहाँ भयो फर्स्ट एन्ड फाइनल कलको। अब यो पछाडि कसको निकाल्ने एमाउन्ट भन्यो भने कल्स इन एरियर्सको। कसरी निकाल्ने भन्यो भने हाम्रो नतिरेको पैसा कति हेर्नुहोस् त, सेयर होल्डर एउटा सेयर होल्डर 300 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेपछि यो 300 सेयर होल्ड गर्नेले कति रुपियाँ तिरेन, 20 रुपियाँ। त्यही भएर 300 इन्टु 20 गर्ने। ल 300 इन्टु 20 बुझ्नुभयो। 300 इन्टु 20 गर्दा कति हुन्छ, 3 2 जा 6, 6000। ल यसरी गर्ने। अब 1 लाखमा 6000 छ यहाँ, यो क्रेडिट यो डेबिट भनेपछि ब्याङ्क कसरी निकाल्ने, यो दुईवटा घटाएर यहाँ देखाए पनि भयो होइन। 1 लाख माइनस 6000 गर्यो भने कति हुन्छ, 94,000 हुन्छ। यो माइनस यो गरेर यहाँ देखाए नि भयो, 1 लाख माइनस 6000 गरेर। नभए तपाईँले यस्तो पनि गर्न मिल्छ, हेर्नुहोस् 5000को पैसा आउनुपर्ने फर्स्ट एन्ड फाइनल कलको, 300 सेयरले पैसा तिरेन भनेपछि कतिले सेयरको पैसा तिरे हुन्छ, 5000मा 300 सेयरले पैसा तिरेन भने 4700ले पैसा तिरेको हुन्छ, हो किन भन्नुहोस् त। 5000 माइनस 300 4700 इन्टु फाइनल कलको रेट कति हो, फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ। अब 4700 इन्टु 20 गर्नुहोस् त 94,000 सेयर आउँछ। 4700 म पनि गर्छु नि, ल 4700 इन्टु 20 गर्नुहोस्, तपाईँको आउँछ 94,000, त्यही 94,000 हो यो। ल अब यो पछाडि यहाँ लेख्ने narration being share first and final call money received except कतिवटा सेयर, एक्सेप्ट 300 सेयर्स, यसरी लेखिदिनुहोस्। 300 सेयर बाहेकको पैसा आयो। ल यो भयो तपाईँको लास्ट इन्ट्री। लास्ट इन्ट्री सिद्धिने बित्तिकै तपाईँ लास्टमा फर्म्याट सिधै क्लोज गरिदिनुहोस्। ल यो भयो तपाईँको सोलुसन सेट बी सी है। सेट बी र सेट सीको क्वेसन एउटै हो है, सबैजना हेर्नुहोला, जो जोसँग सेट बी र सेट सीको क्वेसन छ उहाँहरू हेर्नुहोला, चेक गर्नुहोला, स्योर हो के दुइटैको एउटै क्वेसन हो। अब यो क्वेसनको सोलुसन भयो इस्यु अफ सेयर्सको फर क्यासवाला होइन। ल यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। म सक्दो डेली भिडियो अपलोड गर्ने नै छु, तपाईँहरूलाई थाहा छँदैछ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। नेक्स्ट क्वेसन तपाईँको issue of share for other than cash र डिभेन्चर त्यो बिस्तारै आउँदै गर्छ। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोस्। यति भन्दै आजको भिडियोलाई स्टप गर्छु। Bye bye everyone, take care.